सुरु भन्ने है नाना।
झन्डै अघि
उठाइसक्यो।
अचार टिप्नु सुरु गर्नुहुन्छ। पुरै भेज क्या आज।
हो, भेज।
हिजो नि धेरै मासु खायो नि त।
हो, वाह, दामी बनाउनुहुन्छ आन्टीले।
भात चाहिँ अलिक गिलो भएछ है।
होइन, ठिक छ।
हो।
गुलै मिठो लाग्छ।
पानी दिएपछि।
बोल्नु स्टार्ट भयो खानु।
ल लु लु बोल।
ए लु, खाना चलाइसक्यो, छिटो न। ल अनिसा नि बोल।
बोल त।
हो क्या मान्छे हो। ल हेलो, नमस्ते, welcome छ है तपाईँहरू सबैजनालाई हाम्रो भ्लगमा। आज पनि हामीले चाहिँ भ्लग लिएर आइसकेको छौँ तपाईँहरूको माझमा। अनि आज चाहिँ हाम्रो पुरै भेज छ, भेज थकाली सेट भनौँ न है।
भेज थकाली सेट।
आज त्यस्तो केही पनि होइन, नर्मल बनाएको छौँ। अनि यहाँ यो चाहिँ के भन्छ अरे, यो सिमी।
बोडी।
बोडी।
बोडी अचार, अनि यो चाहिँ करेलाको फ्राई, अनि यो गुन्द्रुक, अनि यहाँ खोर्सानी पनि छ।
करेला फ्राई। खोर्सानी।
अनि टोफु।
स्पेसल चाहिँ हाम्रो यही हो आज। क्या टोफु, पनिर जस्तै टोफु छ। अनि यो दाल भइहाल्यो, यो ढुङ्ग्री भइहाल्यो, यो
दाल। यो हाम्रो सलाद।
क्युकम्बर।
अनि त्यहाँ हामीले थप्ने खाना पनि राखेको छौँ।
एक्स्ट्रा।
अनि आज चाहिँ हामी नाना अनि चाहिँ हामी तिनजनाको चाहिँ आज हाम्रो मुकबाङ मुकबाङ हुँदैछ।
मुकबाङ हुँदैछ।
तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी खाना सुरु गर्छौँ है। ल, सबै नर्मल छ।
खाइम है त।
खाइ ल।
भन्दै।
खाइ ल।
यो दाल चाहिँ बाक्लो भएछ क्या यो।
हो, ठिक।
ल अब हामी खाना सुरु गऱ्यौँ है।
सुरु गरौँ ल।
सुरु सुरु सुरु।
सुरु। अघि नै सुरु भन्दा सुरु भन्ने है नाना।
झन्डै अघि
उठाइसक्यो।
अचार टिप्नु सुरु गर्नुहुन्छ। पुरै भेज क्या आज।
हो, भेज।
हिजो नि धेरै मासु खायो नि त।
हो, वाह, दामी बनाउनुहुन्छ आन्टीले।
भात चाहिँ अलिक गिलो भएछ है।
होइन, ठिक छ।
हो।
गुलै मिठो लाग्छ।
पानी दिएपछि। अचार नाना चाहिँ गुन्द्रुकको।
छोला।
आज।
सुविधा। यो चाहिँ मुला र काँक्राको सादेको छ।
यो चाहिँ मिठो भयो हौ गुन्द्रुक।
नेपाली अचार।
गुन्द्रुक चाहिँ साह्रै मिठो भयो सादेको। कति पछि खायो सुँगुर, ए गुन्द्रुक सादेको सुँगुर।
मैले पनि थुप्रो भयो नि, बनाएकै छुइनँ।
त्यही भएर मिठो आयो।
त्यो मेरो यहाँ
आज
गुन्द्रुकलाई सुँगुर भन्न थालिसक्यो।
सुँगुर के अरे?
भेज नै राम्रो हो नि, धेरै खानु मन लाग्यो।
बरु नि सिम्पल फ्राई मात्रै गरेको हल्का।
हो। यस्तै।
काँचो काँचो छ।
हेल्दी।
टोफु किन खाएको, खानु आलु पानी छ।
हेल्दी त यही जस्तै हुन्छ नि। मासु कति खाने?
मासु अस्तिदेखि खाएको खाए क्या।
टोफु कस्तो सेम उतो जस्तो देखायो पनिर।
पनिरै छ नि भेजमा।
त्यो हिजो हामीले सुप दिएको थियो नि, त्यो टोफुको सुप रहेछ होइन कि पनिरको होइन?
टोफु।
टोफु है।
हो।
ए भयो, आलु आलु।
पनिर त के दिन्थ्यो?
त्यही त।
महँगो पर्छ।
हो र, टोफु ए हिजोको म त्यो पनिर सोचिरहेको थिएँ साँच्चै, त्यो टोफु हो नि।
भयो।
म पनि पनिर सोचेर त्यो चाहिँ खानु
यो हाल्नु न। त्यो हामी ठाउँ चाहिँ अलिक सानो भयो क्या यहाँनिर, त्यही भएर क्या।
ठाउँ त ठिक हो, मान्छे मोटी भयो।
होइन।
कत्रो भएछ त आन्टी।
अब यसमा पिरो हाल्यो भने मिठो हुन्थ्यो। पिरो नाना खानुहुन्न नि त, त्यही भएर।
पिरो नभएर हो।
नहालेको हो।
सेम पनिर। आहा, यस्तो दामी बनाउनु भयो भने मोटाउँछ।
भेज त मोटाउँदैन बरु, मासु धेरै खान्छु नि त हामी।
त्यो मासु चाहिँ डाइ उतो हुँदैन क्या।
अन्त मासु खाएको कति भइसक्यो कसो।
फाक्को।
खासमा मासु लिएर ढिँडो बनाउँ कि भनेको थिएँ, फेरि यसो सम्झेको कति मासु खानु है।
हो।
हिजो भर्खर खाएको।
जहिले भनेर अनि।
अरू भन्दा नि मैले चाहिँ मासु अब बन्दै गर्ने बेला भएको छ।
फुपूलाई फेरि
गाह्रो भइरहेछ।
बन्द गर्नु सकिँदैन।
अस्ति त्यत्रो गरेको होइन, पैसा गएको।
पैसा गएको छ भने नि दुखाइ।
बल्झियो भने त होइन आन्टी, फेरि जान्छ नि त।
दुखाइ सम्झिँदा त म त सबै बन्द।
रुखो सम्झिनु एकचोटि अनि खानु छोडिन्छ।
देखेपछि बरु रुन्छु खान्छु।
त्यस्तै त भयो नि। त्यो बहिनी बिचरा छोरी भने छोरी है। ए बाबा फुपूलाई क्यान्डी किनिदिनु भन्छ। त्यो भयो भनेर बाहिर तर तर
फुपू टोइलेटमा रोएको सुनेर।
अनि रुवाई सानो हो त।
कहिले टोइलेटमा?
अस्ति न।
ए उता उता होइन, अहिले त ठिक छ होइन अलिक त।
नानी हुँदा त्यस्तो बनाउनु दिँदैन होइन।
हो, दाल पनि दामी भयो। बाक्लो, मलाई बाक्लो मनपर्छ।
तिमी अलिक घोप्टो गर ल, तिमी चाहिँ अलिक घोप्टो परेर खाऊ।
म अग्लो भएको। त्यो
गुन्द्रुक साँच्चै मिठो भएछ है।
साँच्चै मलाई मिठो लाग्यो।
मिठो त भएको छ, तर फेरि सम्झाइहाल्यो अस्तिको रुएको।
फेरि फेरि पिरो भएर मलाई मिठो लाग्यो। मिठो
गुन्द्रुक खानु रे एकदम उ गर्छ भने गुन्द्रुक।
टोपी पनि मिठो भयो।
अँ।
अब भोलिदेखि चाहिँ डाइटिङ गर्छु भनेको दिन कहिले आउँदैन। अनि त्यस्तो हुनुपर्छ, जति खाए पनि नमोटाउने।
म त है प्रायः मोटाउँदिनँ क्या, अचम्म लाग्छ आफूलाई।
साँच्चै कति खानुहुन्छ हामीहरू पनि धेरै खानुहुन्छ।
म खान्छु नि खानु त।
तर खाना मात्रै खानुहुन्छ हेल्दी।
बाहिर काटाकुटी जङ्क फुड खाने होइन।
खानु।
बाहिर चाहिँ खाँदिनँ, पायो भने त खान्छु नि। पायो भने त खान्छु, तर पनि बाहिरको चाहिँ नखाउँ है जस्तो लाग्छ क्या। अनि त मोमो चाउमिनहरू नै खानु मन लाग्यो घरमै बनाएर खान्छु भन्ने जस्तो हुन्छ क्या।
धेरै होइन।
अनि
हो।
बाहिरको त तेल पनि बासी हुन्छ होइन, घरमा फ्रेस हुन्छ नि त।
अँ, फ्रेस जे पनि हेल्दी हुन्छ नि त, आफूले मसला नि कम।
हो नि।
मेन कुरा अजिनोमोटोहरू मिक्स हुँदैन।
हो घरको
त्यही त बाहिर
घरमा त अजिनोमोटोले नै धेरै गर्छ।
अनि त्यसले चाहिँ स्वाद दिइहाल्छ जिब्रालाई मात्रै।
अँ, त्यसले स्वाद दिन्छ। अँ।
चाइनिजहरूले त्यो कति खान्छ है अजिनोमोटो होइन,
तिनीहरू खान्छ
अजिना र ऊ भिनेगर धेरै खान्छ,
ज्याप्चै हालेर खान्छ। त्यो धेरै खान्छ है।
बानीहरू।
धेरै अमिलो खान्छ विदेशीहरूले कागतीको लेमन। मासु पनि खान्छ हामी जस्तै भन्नाले अब प्याज पिस, तर त्यहाँ लेमन त भएकै हुन्छ।
म त फ्रिजमा राखेर कुहाएर फाल्छु।
हो खाइँदैन।
हो होइन।
खाइँदैन क्या।
अँ हो, गाउँमा कति पक्राएको छ यसपालि लेमन है आम्मामा।
अनि तिमीले अस्ति त्यो प्याएको थियो नि यति धेरै, के गर्नु लग्यौ?
त्यही त्यही सबै कुरो।
अनि
मैले एकपल्ट चाहिँ है
चुक बनाउँछु भनेको थिएँ कि अनि सबै चुक बाटामै कुयो भ्याउनु पऱ्यो चुक बनाउनु।
के बनाउँछु भने त।
त्यो पनि चुक बनाउनु कति साह्रो भइसकेको छ।
अनि
अनि चुक बनाउनु यस्तो त छिट्ने भए त हुन्छ, म त नसकिनँ हातले त।
अनि ए हातले निचार्नु त कहाँ सक्नु त नि।
सकिँदैन रहेछ, पनि लगाउनुपर्छ यसपालि हुन्छ नि त होइन।
निचोर्ने खान्छ,
चुक यो अम्लियो यहाँ एउटा 20 रुपियाँको त किन्नु पर्छ।
निचोर्ने छ, किन्छ निचोर्ने छ त।
हो, यहाँ त 20 रुपियाँ, कहिलेकाहीँ त 25 रुपियाँ भन्छ।
एउटालाई नै।
25को दुइटा भन्छ, यत्रो यत्रो हुन्छ। अनि
अहिले त अस्ति त तपाईँले 20मा एउटा ल्यायो होइन।
आफ्नो घरमा कुहाएर फाल्यो के।
अनि के गर्नु।
हो नि 20 मात्रै किनेको यत्रो
अनि
कहिले बनाउने पनि छ।
मैले भिडियो बनाएको थिएँ त हामीले टिकटक, थोडा फलाएको थिएन साँच्चै।
केराको लस्सी बनाउनु झ्यामझ्याम खाने होइन, बेच्ने लस्सी,
ए अँ साँच्चै केरा छ होइन।
दही दही चाहिँ
लस्सी बेच्ने। दही पाइन्छ डेरीमा,
खै त।
हुन्छ होइन।
अर्डर गऱ्यो भने दोकानमै ल्याइदिन्छ क्या त्यो डेरीवालाले।
ए।
गाउँमै बरु सस्तो पाउँछ नि त अहिले, गाउँबाटै उठाउनु।
उनी दही दुध त होइन गाउँमा।
गाउँमा हुन्छ भने त अनि।
अब आफ्नो पनि छ नि भैँसी ब्याउँदैछ, लस्सी बेचेर पैसा उठाउनुपर्छ होला। मिल्कसेक है।
हो नि, अनि
लस्सी त दामी हुन्छ नि है, बनाना लस्सी।
तर
हिजोको चाहिँ मिठो भएन।
अनि हिजोको त है
हामीले खाएको कति मिठो हुन्छ भने नि त्यहाँ बहुत डबल अनि
त्यो त सिम्पल हो नि, हिजोको त केही त थिएन। अनि
त्यो पनि एक 150 ढोटा एउटा। तपाईँ दही लिन कहाँ गयो, केरा लिन कहाँ गयो?
अनि सन्चै हो चिया लस्सी बेचेर चिया बेचेर पनि पैसा कमाएको छु। सुख शान्ति नभए पनि के अरे के भन्छ?
भुला।
दुख बिमार नहोस् होइन, त्यही हो।
त्यति हो होइन लाइफमा।
मिहिनेत गरिन्छ भयो नि।
हिजो ट्याक्सीवालाले आन्टी बुढीले के भन्छ भनेर हाँस उठेर मलाई।
ट्याक्सीवाला, हिजो।
गुन्द्रुक त कस्तो मिठो है तर।
गुन्द्रुक होइन?
कस्तो मिठो।
बुढीले घर जाने बित्तिकै पैसा माग्छ भनेर, हिसाब माग्छ भनेर हाँस उठेर मलाई।
के कुरामा त्यो भनेको?
रमाइलो गर्नुपर्छ भन्ने।
भन्दा
ए अँ।
हामी फ्यामिलीहरू यसो खान्छौँ भनेको नि त।
यस्तो अहिले गर्न थालेछ भन्दै थियो नि त। तपाईँ पनि गर्नु भनेको बुढी जहिले किचकिच गर्छ भन्दै थियो।
मेरो बुढी खुस छैन क्या भन्दै एक्कासी उफ्रिन्छ।
त्यो मान्छेले खाएको थियो जस्तो लाग्यो।
खै।
खाएको छ।
अङ्कल चाहिँ हाँस उठाएर उल्टो उल्टो भनिदिनुहुन्छ क्या, त्यही भनेर रहेछ, म चाहिँ नबुझिरहेको।
खानु।
यो भाइ लास्टै बाटो रहेछ अरे।
मापसेले मापसे चेक गर्छ नि।
खानु आन्टी खानु।
ए हाल न तिमी खाऊ।
मापसे चेक गर भने गयो।
खाएर चल्दैन नि त्यस्तो।
खाएर त होला। नाइट हो नि त फेरि।
बरु
मेरो बुढी खुस छैन क्या, जहिले पैसा माग्छ, कति कमाइस् भन्छ भन्दै भने होइन।
अँ, त्यो भन्छ त नि त्यहाँ त्यही केटा।
जान्छ पैसा कति भयो ले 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 भन्छ भने।
म फेरि साह्रो
तपाईँले कसले भनेको बुढीलाई नि तपाईँलाई होइन ट्याक्सी चलाउनु लाउनु नि भन्दै हुन्थ्यो। अनि भर्खर किनेको नयाँ ट्याक्सी भन्नुहुन्छ।
बिगाऱ्यो भने
के चाहिँ भन्नु त नि?
त्यही त। कसको गुनासो छ? नानी चाहिँ यो खानु भएन?
खाएँ।
खानु आउँछ त सबै।
म चाहिँ बाक्लै दाल मिठो लाग्छ।
हो।
है, म बाक्लै बनाउँछु। दालमा कस्तो हाल्नु भयो, मिठो बास्ना जस्तो।
घिउमा झानेको।
घिउ। त्यही भएर चाहिँ मिठो।
दालमा त खानु मिठो भएको।
घिउ बस्दा।
आज पेट खत्रै मिठो भयो खायो।
यसरी कहिले खानु भएको?
कसरी खानु गम्मै।
जहिले भात मलाई भात खानु, तिमीहरू भात खान जान्दैन रहेछ। यहाँ त लागेको हुँदैन अरे खान जान्दैन भात।
होइन।
यस्तो गरेर खाने।
मेरो त लागेको चाहिँ माथि छ।
हामी त यहाँ
यसो मलाई चारवटा मात्रै चल्दैन। चल्छ। काँक्रा पनि मिठो रहेछ लोकल।
यो लोकल होइन र त्यो हिजो भने होइन।
ए, हिजो खालको ल्याउनु भएको यो?
त्यही हो।
त्यो काँटावाला यही मिठो है।
हामीले यही लोकल भनेको
मलाई फुपूको।
मैले पनि त्यो सोच्थेँ त।
काँटावाला चाहिँ लोकल सोच्थ्यौँ हामी होइन।
होइन।
यति ठुल्ठुलो काँक्रा।
बढी खानु ल तपाईँलाई।
भएन।
तपाईँ भेजिटेबल खानु न बढी होइन, मलाई गुन्द्रुक।
तेरो जुठो खान्न?
उसो चल्न छोड्यो।
ए, साँच्ची त हो त।
म जुठो खान्न तेरो भनेर।
साँच्ची त फुपूलाई त खानु हुँदैन जुठो होइन।
मासु मात्रै हुन्छ।
अँ, अर्को मासु मात्र हुन्छ, अरू हुँदैन।
मासु मात्रै जुठो चल्ने।
यस्तो चल्दैन।
खोइ ब्याक गरिदिनु।
मासुमा जुठो चल्ने मात्रै चल्ने है भने।
ब्याक गरिदिनु भनेर।
पहिला त्यही त हो नि, मासु चाहिँ जुठो नै खाने।
अरू चाहिँ जुठो नचल्ने।
अरू चाहिँ नजाने, बात थियो नि हामी घरमा। जुठो हालिदियो भनेर। मासु त मुखभित्र निकालेर खान्थिस् त भनेर फेरि भन्यो आमाले।
मुखभित्र जुठो हुँदैन।
मासु त होइन। दामी भयो।
भुँडी चरक्कै भयो त।
सब कता साफ भयो होइन आन्टी?
यति धेरै।
अनि
अब भरे एकैचोटि खाना।
अनि कता साफ हो गया सब।
खाना त खाइँदैन।
अब त आजको लागि पुग्यो साँच्चै। म चाहिँ भरे भात पनि
तेरो डाइटिङ किन?
के के भन्नु?
म भात खाँदिनँ
म भात खान डाइटिङ गरेर रातभरि खर्नालाई खोल्नु गरिन्छ।
पकाउनु सुरु हो के अरे?
सबैलाई थाहा छ त्यो बानी चाहिँ फेरि सरगम ओसन दाइ बानी क्या।
सँगै खाउँ न भन खान्न। नेपाली गम गम खाइन्छ नि।
भरे राति त खतरङ
भरे खन्द्राङ र खुन्द्रुङ के के को त झाराङ।
भोक लाग्छ होला नि त।
राति पुगेपछि चाहिँ
अनि
फुपूले एक निन्दा पुऱ्याइसकेको हुन्छ। राम्रो भयो।
त्यो करेला खानु।
कुन यो? यो करेला हो?
करेला त हो नि। लास्टमा खोर्सानी टोकेर क्या।
गएमा।
पिरो भयो नि मैले।
खोर्सानी खानुभयो?
लास्टमा।
गुन्द्रुकको?
काँक्रा त
हजुर।
खानु। यो
भयो, खानु।
पिरो भयो भने
पिरो भने टेन्सन हुँदैन।
यो लास्टमा।
पत्ता साफ हो क्या। साँच्ची केही बाँकी छैन, यो मात्र बाँकी छ।
खाना नखाने भन्दो रहेछ क्या। हामी नेपाली मात्रै, विदेशी पनि त्यही भन्छ।
खाना
ठिक्क खानु पऱ्यो होइन।
म खाना फाल्दिनँ।
हातमा मजाले चाटेछ।
छैन।
सबले चाट्छ।
मिठो भयो।
चाटिसक्यो, खाएर उठाउनु रे, चाटेर चाहिँ मोटाउनु रे, टेस्ट हुन्छ नि त चाटेर। त्यसो भन्छ नि होइन मान्छेले।
हो, चाट्नुभन्दा बरु खानु भन्छ नि होइन।
चाट्दा चाहिँ टेस्ट आउँछ अरे, अनि टेस्ट आएपछि मिठो लाग्छ नि।
सन्तुष्टि हुन्छ होला होइन।
अनि मोटाउने नि।
त्यही भएर मोटाएको छु अरे क्या।
त्यही त, बरु नखाने चाट्ने बरु गरिन्छ नि त बरु भनेर होइन, धेरै खायो भने मोटाउँछ भनेर।
तर खाइयो, मिठो भयो।
आहा, अब चाहिँ मेरो पेट पड्किनु लागेको छ।
भेजै भेज होइन।
अनि भेज त मिठो भयो त, मिठो।
अब अङ्कल त्यस्तो छ, भेज पनि के बनाएर खाएको भन्छ।
हाम्रो अङ्कल त अनि मासु लभर हो।
अस्ति नै मोमो बनाएँ, उनी बिहानै अफिसमा जानुभयो नि त।
ए हो।
खाना खान्न म भन्नु, उता डक्टरकोमा जानुहुन्छ, डक्टरको पनि खाना खुवाउँछ नि त अनि।
बिहान त हो नि।
अनि ऊ पनि खाना नखाने भनेपछि नानीलाई बेलुकाकै माग्थ्यो। अनि हामी चाहिँ त्यो बन्दा उसले लिएर आएको थियो माथि डाँडाबाट, डक्टरकोबाट। अनि त्यो बन्दाको मोमो बनाएर खानु पऱ्यो भने बनाएको। अनि भेज खाएको अस्ति। अनि ऊ बेलुका ठिक्क खाने बेला आइपुग्नु भएछ फेरि।
ए हो।
त्यस्तो जा भेज पनि के मासु लिएर बनाउनु पर्दैन। ए।
तर भेज
मासु लिएर बनाउनु पर्दैन अन्त रिसाउँछ भन्दा नि तपाईँ नखाने भने होइन भनेको चुप लाग्छ फेरि।
मासु त अलिकता खाउँ भन्ने भयो होला नि त मोमो देखेपछि त्यसलाई।
त्यस्तो भेज पनि के बनाएको भन्छ।
मासु खानेलाई भेज मन पर्दैन भन्छ है, साँच्ची त्यसो हुन्छ अरे कि।
अँ, खाइसक्यो अब त।
अब त मलाई त मासु राम्रो कम त तिर्सना लाग्यो त्यतिखेर मासु है।
अस्ति न।
कहिले उसिनेर नि दुई पिस खाएर आनन्द मन शान्त भयो।
त्यो मासुले त मलाई कस्तो अलग अलग बनाएको।
कुकुर है।
माथि छर्नु त।
त्यो झोल हालेर त्यो चिल्लो।
सिटी हालिदिएको मैले सोचेको छु, त्यस्तो त हामीले खान सकिँदैन रहेछ, बरु फ्राई नै खान सकिँदैन।
मान्छेलाई धेरैलाई पुऱ्याउनु थियो र बुढाबुढीको गाउँमा झम्मै झोल हाल्दो रहेछ।
सकिँदैन रहेछ नि।
फ्राई गऱ्यो भने खोइ खाइन्छ होइन?
हो, फ्राई गऱ्यो भने त खाइँदैन।
एक करी पनि गयो सबै।
ल, फ्राई गरेको पोलेको हामीले झन् 1 किलो खाइन्छ खाने होइन?
हो।
एकजनालाई
म त अस्ति त नि त्यो नानाले खानु हुँदैन भनेर केही नहालिकन सिटी लगाइदिएको कि।
एकजनाले खाने।
ल गाइज, हाम्रो सकियो।
बस्नु न, बाई बाई भन्नु परेन।
ए अन्त नि म त खाएर कुदैको
ल, थाहा पाउनु, फुपूले थाहा नै पाउनु ल।
हिँडेको हिँडे। ल, अब चाहिँ हामीले खाइ पनि सक्यौँ। अनि सकेपछि टाउको दुखेको छैन होला जस्तो लागेको छ।
हो, अहिले।
यस्तो चियाउने हो।
यस्तो गर्नु अरे।
यो किन नखाएको?
अब भुँडीको ठाउँले दिएन, भुँडीले ठाउँ।
मिठो भयो है भेज।
लास्टै।
मिठो नभए त यत्रो खाइन्छ।
त्यही त।
हामीले खाइसक्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै यति नै।
हामी बिदाई
यति नै।
अब हामी फेरि अर्को पनि भिडियो बनाउँछौँ।
बनाउँछौँ।
फेरि
पनि बाँकी छ। हामी के भनेर के अरे, त्यो के बिरयानी बनाउँछौँ।
बाँकी। ए ल, त्यो पनि आउँछ।
गाउँ जानुभन्दा अगाडि बिरयानी बनाउँछु। ल, बाई बाई।
बाई बाई।